त्यसकारण मेरो अपेक्षा जेनजीसँग हो। यही भग्नावशेषबाट पनि हामी नयाँ सुरुवात चाहिँ गर्न सक्छौँ। फेरि आजको स्थिति त जेनजीले ल्याएको होइन नि, आजको स्थिति त यी दलहरूले ल्याएको र यिनीहरू विकृत थिए, भ्रष्ट थिए। शङ्कर पोखरेल नै ठुल्ठुलो कुरा गर्छ, शङ्कर पोखरेलकै हरकत हेऱ्यो भने परिवारभन्दा परतिर उनी काहीँ पनि हल्लिन सके। अनि यो त विकृत थियो नि त, यो लोकतन्त्र हो त, यसलाई त तोड्नु नै पर्ने थियो। जेनजीले हिम्मत गर्यो नि त। विद्या भण्डारी अझ पुनर्स्थापनाको हिसाब गर्दै थिइन्, फलस्वरूप उनले पनि घरबाट भाग्नु पर्यो, उनको घरमा पनि आगजनी भयो। यो अपराधको पार्ट एन्ड पार्सल त उनी पनि थिइन् नि त। यो हुनु सही होइन, तर स्वाभाविक हो। यो कसरी विस्फोट हुन्छ भन्ने चाहिँ मैले पनि यो चाहिँ सोचेको थिएँ। यस्तो सुनिल शर्माले त भनेकै थियो, दुर्गा प्रसाईले पनि भनेकै थियो, दसैँ अगाडि नै चेन्ज नभइकन धरै छैन, दुर्गा प्रसाईले पनि भनेको थियो। सुनिल शर्माले यिनीहरूलाई लखेटी लखेटी पिट्छन् भनेको हो कि होइन? एकचोटि होइन अनेकचोटि। बालेन भयो, अरू भयो, सबैको हकमा। बालेनको पनि त सानो प्रतिकार थियो त, भिडिराखेका थिए। एउटा जाबो नगर अधिकृत त चाहिँ भन्नु पऱ्यो उनको अनुकूल हुन सक्दैन थियो त्यहाँ। त्यसलाई पनि मैले यो राजनीति हो, यस्तै हुन्छ मैले भनेको थिएँ। अब यो पनि राजनीति हो। यी साथीहरूले पनि, नयाँ साथीहरूले पनि तपाईँले भन्नुभएको जुन प्रतिकार छ त्यसलाई त सामना गर्नुपर्ने हुन्छ। त्यसैको लागि राजपाट भनिन्छ। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने हो, के विधि अपनाउने हो? मेरो भनाइ चाहिँ के भने, जस्तो अब नयाँ संरचनालाई चाहिँ सेनाले, प्रहरीले, सुरक्षा निकायले सुरक्षा दिनुपर्ने हुन्छ। भोलि जसरी आज भयो त्यसरी नै यो खालका असन्तुष्टि, विद्रोहहरू, प्रतिरोधहरू हुन्छन्। सुरक्षा निकायले त सुरक्षाको प्रबन्ध गर्नु पर्यो होला नि त। कि सिंहदरबार जलिरहँदाखेरि रमिता हेरे जस्तो फेरि हेरिरहने, त्यो त होइन होला। गोली त चलाउनु पर्छ होला, डन्डा त प्रयोग गर्नुपर्छ होला, हताहत हुन्छ कि हुँदैन त? त्यो बेला ती प्रहरी जवानहरू जसले गोली चलाउँछ तिनीहरू हत्या मानिने कि नमानिने? त्यसकारण मान्छेको जो संवेदनशीलता र जवाबदेहिता हुन्छ त्यसलाई त्यहीँबाट हेर्नुपर्छ। तपाईँ पत्रकार हो, तपाईँ प्रश्न सोध्नुहुन्छ, म बौद्धिक हुँ, उत्तरदाता हुँ, उत्तर दिनुपर्छ। अब रिसाएर हुन्छ यस्तो सोधिस् मलाई भनेर रिसाएर हुन्छ? तपाईँको सोध्ने काम हो, मैले त्यसलाई सामना गर्नु पऱ्यो नि, कि म सक्दिनँ भन्नु पऱ्यो। मेरो उत्तर तपाईँलाई मन नपर्न सक्छ माने, तपाईँको प्रश्न पनि मलाई मन नपर्न सक्छ, तर हाम्रो जवाबदेहिता त यही नै हो नि त अहिलेको। तर यहाँ के भयो भनेदेखि अब सुरक्षा निकाय पनि निशानामा पर्यो होइन। अब राजनीतिक दलभित्रको व्यथिति, भ्रष्टाचार हामी देखिरहेछौँ नि त। एउटा खोके बुढो कतिचोटि यो देशको कार्यकारी प्रमुख हुने त? अब अदालतमा, अब अहिले नै यही अदालतमा यही मुद्दा पर्यो भने अब 10जना काङ्ग्रेस छ, 10जना चाहिँ एमाले छ, त्यहाँबाट न्यायको तपाईँ अपेक्षै नगर्नुहोस्।
यो मुद्दा यही अब यहाँ संविधान तोडियो खबरदार भनिसकेका छन्, संसद विघटन संविधानको कुन प्रावधान अन्तर्गत गरियो भनिसकेका छन्, बारले विरोध गरिसकेका छ, भोलि अदालत खुल्छ, उनीहरू दौडेर जान्छन्, यो सरकारले वैधता कहाँ पाउँछ भन्न थालिसके।
होइन के भनेको, होइन के भनेको केपी ओलीले संविधानको कुन धारा टेकेर मध्यावधि ठोकेका थिए त त्यसो भने?
त्यसो भए त यिनै शङ्कर पोखरेल फेरि किन यो चाहिँ विडम्बनापूर्ण खबरदार भन्दैछन् त? त्यति बेला
अनि त्यो त राजनीति हो भन्न पाइयो नि त। मेरो वीरता किन खोसिस्, तैँले मलाई नाङ्गे झार बनाइस्, कैयौँ मानिसहरू भन्नुहोस् न, सब मान्छे त फुटपाथमा आयो नि त अहिले। मेरो यति सिरी सम्पत्ति थियो, सहकारीमा चाहिँ मेरो ऋण छ, यही हिल्टनको ऋण थिएन होला त। यिनै चाहिँ भन्नु पऱ्यो मिनबहादुरको के अपराध हो त? सबैको तथ्याङ्क त हाम्रो हातमा छैन, तर मैले देखिरहेको थिएँ पोखराको मात्रै 31वटा संरचनाको कुरा मैले गरेको थिएँ, वास्तवमा त्यहाँ 64वटा संरचना चाहिँ ध्वस्त बनाइएको रहेछ। कुनै वडा कार्यालयदेखि नगरपालिकाका संरचनाहरू दुरुस्त छैनन्। त्योसँग जोडिएका चाहिँ जनप्रतिनिधिहरू हुन्, अधिकारीहरू हुन्, कोपित भइराखेका छन्। यो पो हो त विडम्बनापूर्ण त। अब यो विडम्बनापूर्ण स्थितिलाई कुनै एउटा शङ्कर पोखरेलले विडम्बनापूर्ण भयो भन्यो भनेदेखि त्यो स्वाभाविकै हो नि त। उनीहरूको कारणले यो भएको हुनाले यो प्रतिविद्रोह भएको हो, त्यो चाहिँ उनीहरूले हृदयङ्गम गर्नुपर्ने कुरा। तर हाम्रो चिन्ता चाहिँ के हो भने कथा दोहोरियो भने भोलि के हुन्छ त फेरि?
कथा दोहोरिने बाटो त अहिलेसम्मको घटनाक्रमले त तय गर्दै गएको देखियो होइन।
बास अब के गर्ने त्यस बेला? त्यस कारण मैले भनेको सबैभन्दा खतरा त्यो हो। अब हामी अफगानिस्तानको बाटोतिर गयौँ, अब गृहयुद्धको बाटोतिर देश गयो। संयमित हुनु पर्यो हामीले, काहीँ न काहीँ हामीले चाहिँ सम्झौता गर्नु पर्यो बाबु। अब यो देशका लागि त सिंहदरबारको केही दोष थिएन नि त। 1000को सेना त्यहाँभित्र छ, विगत समयमा 4000को सेनाका बिचमा भन्नु पर्यो त्यसको परमाधिपति श्री 5 त्यहाँभित्र मारियो। यो चोटि पनि सुरक्षा गर्न त सुरक्षा संयन्त्र बसेको थियो होला नि त राष्ट्रपतिको, शीतल निवासको पनि रक्षा हुन सकेन। यो विडम्बना होइन? यो कुनै परचक्रीले यो सब गरेको छ र हामी यसको अगाडि लाचार छौँ भन्ने कुरा त नाङ्गै छैन। यो त नाङ्गो हो नि यो। तर हामी टुल्लु टुल्लु हेर्न विवश छौँ, केही पनि गर्न सक्दैनौँ, किनभने भोलि मेरै घरमा आग लागि भयो भने म कहाँ गएर बस्ने त फेरि?
समाज संरचना त राज्य अनुभूति गर्न सक्ने परिस्थिति त अहिले त छैन।
बिल्कुल छैन। आज बिहान म मर्निङ वाकको क्रममा सारा मैले यो ध्वंस भएका संरचनाहरू हेरेँ, पुरै आँखामा आँसु आयो। म चाहिँ सिंहदरबारको दक्षिणी गेट लिएर पुगेँ, दुईटा महिलाहरू कुरा गर्दै जाँदै थिए, यो बेकार हो, आन्दोलन भयो शान्ति भयो भन्नुको केही पनि अर्थ छैन, फेरि अर्को आन्दोलन सुरु हुन्छ। ती दुईटा महिला त्यसो भन्दै थिए। अनि मैले भने वारिपारी थियौँ हामीहरू, त्यसो भन्नु भएन नानी, अब आन्दोलन गर्नु हुँदैन, कतिचोटि आन्दोलन गर्ने भनेको, अब सर पनि आन्दोलनमा आउनुहुन्छ, हामीले चिनेको छैन र भने चुप लागेर म अगाडि बढेँ। अब अहिले यो बारको जे कुरा गरे तपाईँ भन्नुभयो, सर भनेका तिनीहरू नै हुन्, हामी जस्तै त साथीहरू सर हुन्छन् नि, को हुन्छ र सर यहाँ? विडम्बनाको स्थिति त छँदैछ। तर म अहिले पनि नेपाली मात्रलाई चाहिँ आह्वान अनुरोध गर्न चाहन्छु, अब हामी यो बाटो छोडौँ, इनफ is enough, धेरै भयो, हामी धेरै बिगारिसक्यौँ। अब केही संरचनाहरू बाँकी थिए, ती पनि हामीले तोड्यौँ, ग्राउन्ड जिरोमा हामी आइपुग्यौँ। अब यसलाई हामी पुर्ताल गर्न कहिले पनि सक्दैनौँ, त्यस्तो सम्भवै छैन। सबभन्दा डरलाग्दो कुरा चाहिँ के भने समाजभित्र नै खाटा बस्यो, एकले अर्कालाई चाहिँ दागा धर्ने। किसान शीर्षको कुरा मैले अघि गरिहालेँ, कोमल ओलीलाई पनि त्यही लागेको होला, महेश बस्नेतलाई पनि त्यही लागेको होला, कृष्ण गोपाललाई पनि त्यही लागेको होला, यस्ता अनेक गोपालहरू त्यहाँ छन्, सबैलाई यस्तो लागेको होला। केपी ओली कसरी सोच्दा हुन्, प्रचण्डलाई के लागेको हुँदो हो? त यसले हामीलाई ग्राउन्ड जिरोमा ल्यायो। यसबाट उठ्नुको चाहिँ विकल्प अहिले पनि छैन। अब के भन्नुहुने, कति भन्नुहुने, कस्तो भन्नुपर्ने, त्यसको पनि अब अहिले एक्का छैन। सम्हालिने बेला छ, संयमित हुने बेला छ। सुशीला कार्कीलाई हाम्रो हार्दिक बधाई छ, हामी शुभकामना दिन चाहन्छौँ। ढिलो एक मिनट गर्नु हुँदैन, गहिरो गृह कार्य गर्नुपर्छ र उत्पन्न भएका समस्यालाई चाहिँ ठिक दिशा दिन सक्नुपर्छ। अब उहाँहरूसँग
समस्या चाहिँ जे छ डाक्टर साहब, जस्तो समस्या आजको दिनमा संविधानका कतिपय प्रावधानमा छ। अब यिनै ठुला दलहरूले भनेका हुन् के गर्ने, संविधानै यस्तो छ, स्पष्ट बहुमत मिल्दैन, यी खालका कुराहरू गर्थे, गठबन्धन गर्नुपर्ने बाध्यता भन्थे, के भन्थे। यी 846 जे चाहिँ नि यी संरचना जे छन् त्यो कुराहरू थियो। प्रादेशिक संरचनामा चाहिँ जसरी खर्च भइरहेको छ यी खालका कुराहरू थिए अनेकन। यी तमाम यसको होलिस्टिक त्यो चाहिँ नि सर्जरी गर्नुपर्ने परिस्थिति थियो होला। अब यो चुनाव कोही म्यान्डेट मात्र लिएर यो सरकार गठन भयो, यसलाई कार्यादेश चुनावै छ, तोकेर दिइएको छ राष्ट्रपतिबाट। यसले चुनाव गरिदिइसके पछाडि आउने परिस्थिति, अहिलेको यो संविधानमा समस्या छ भने त्यही संविधान नै कार्यान्वयन भइराख्ने परिस्थिति हो भने त्यसैको निरन्तरता भएन र यही घटनाक्रमको निरन्तरता भएन र त्यसमा कसरी नयाँ चेन्जेस आउन सक्ला डाक्टर
कस्तो तपाईँ किन यस्तो जबरजस्ती गर्नुहुन्छ म बुझिरहेको छैन क्या। किनभने एउटा नयाँ जवाफदेहिता र नयाँ म्यान्डेट चाहिँ यो सरकारलाई प्राप्त छ। अब यो निर्वाचनमा जान्छ, यो प्रवृत्ति पनि निर्वाचनमा जान्छ। मानिलिनुहोस् दुई तिहाई लिएर आयो, तपाईँले जे प्रश्न गर्नुभएको छ त्यसको उत्तर चाहिँ त्यहाँ खोज्नुपर्छ। साबिक दलहरू नै आयो भने त कथाको अन्त्य भयो, हामीले मान्नुपर्छ।
साहब? मेरो जिज्ञासा चाहिँ त्यो साबिक दलहरू नै अब यसरी जब प्रश्न खडा गरे, भोलि यी साबिक दलहरूले एहे यो त के होला के होला हामी मिलेर जाउँ भन्ने यिनलाई चाहिँ नि अब छैन, हिजोको दिनमा त थिएन भने आगामी दिनमा पनि त्यही परिस्थिति भएर त्यसरी आइदियो भने, अथवा त्यहाँ चाहिँ दुई तिहाई जे परिवर्तनकारी जे छन् उनीहरूले ल्याउन सकेनन् भने त फेरि अब मानौँ 20-50 सिट उनीहरूले जित्ने, 20-50 अर्कोले, यही परिस्थिति नै निरन्तरता हुँदैन र भन्न खोजेको डाक्टर
होइन, त्यो त ग्राउन्ड रियालिटी हो नि त। अब अहिले यति चाहिँ अफरातफरीको स्थिति छ, तोबा छ, असुरक्षा छ, हामीलाई पनि घरबाट चाहिँ प्रेसर थियो, अब असुरक्षाको स्थिति छ, किन यसरी गतिविधि? न तपाईँहरूले अन्तर्वार्ता लिन छोड्नुभयो, न हामी अन्तर्वार्तामा जोडिनबाट चाहिँ ततर्क्यौँ। यो त ग्राउन्ड रियालिटी हो नि त। अनि हामी भन्थ्यौँ घरमा बसेर सुतेर समस्याको समाधान हुन्छ त, हामीले बिगारिदिएकै के छ र किन हामी असुरक्षित हुनुपर्ने? तर कैयौँ मान्छेहरूको एउटा विश्वास के थियो भने त्यसमध्ये एउटा सायद शेरबहादुर पनि होला। अहिले मान्छे के भनिरहेछन् भने पश्चिमको मान्छे चाहिँ इमान्दार हुन्छ शेरबहादुरलाई हेर, यो आर्जुको कारणले भएको हो, शेरबहादुर त्यति गलत मान्छे त होइनन्, जे भए तापनि उनी भागेनन्, प्रतिरोध गरे, सामना गरे भन्दैछन्। भनेपछि फेरि हामी उठ्नेछौँ भनेको यही हो नि त। यो त अब यसलाई चाहिँ पोलिटिकल्ली भन्ने हो भने आजको स्थिति त जेन्जीले ल्याएको होइन नि, आजको स्थिति त यी दलहरूले ल्याएको र यिनीहरू विकृत थिए, भ्रष्ट थिए। शङ्कर पोखरेल नै ठुल्ठुलो कुरा गर्छन् होइन, शङ्कर पोखरेलकै हरकत हेऱ्यो भने परिवारभन्दा परतिर उनी कहीँ पनि हल्लिन सके। एउटा पोखराको भिसी पनि, एउटा चाहिँ संस्कृत विश्वविद्यालयको रजिस्ट्रार पनि एउटा समानुपातिको सिटमा पनि उनलाई आफ्नै नातेदार चाहिन्थ्यो। केपी ओलीले त शाक्यभन्दा परतिर यो ओली समूहको तपाईँको यो सङ्ग्रौला भने पनि, खरेल भने पनि, न्यौपाने भने पनि, उप्रेती भने पनि त्यहाँभन्दा परतिर त उनी मेरो विचारमा उनले निर्णय गरेको छैन होला। अनि यो त विकृत थियो नि त, यो लोकतन्त्र हो त, यसलाई त तोड्नु नै पर्ने थियो। जेन्जीले हिम्मत गर्यो नि त, घनश्यामले नै भने हाम्रो पुस्ता असफल हो, हामीले चाहिँ असफलता कबुल गर्नुपर्छ। घनश्याम भुसालले नै भने, किन त्यहाँभित्रको पीडा उनलाई नै थाहा छ। जस्तो उषा किरण नै के भन्दैछिन् भनेदेखि अब ओलीलाई चाहिँ पार्टीबाट निकाल्नुपर्छ। दलहरूलाई पुनर्स्थापनाको विधि पनि म चाहिँ उल्लेख गर्न सक्दछु। त्यो भनेको के भने अब यो जो अनन्तकालसम्म अकण्टक रूपमा भन्नु पऱ्यो, पछिल्लोचोटि यो विधान महाधिवेशनमा केपी ओलीले जुन किसिमको दादागिरी देखाए त्यो दादागिरी पनि यसको पछाडि कारण छ नि त। मेरो यो अन्तिम हो साथी हो, अब तपाईँहरू के अनुकूल हुन्छ गर्नुहोस्, उत्तराधिकारित्व को हो कसरी हो भनिदिएको भए पनि यो अलिकति मत्थर हुन्थ्यो। तर उनले विद्या भण्डारीलाई पनि झम्टिन पुगे। अब उता विद्या भण्डारी अझ पुनर्स्थापनाको हिसाब गर्दै थिइन्, फलस्वरूप उनले पनि घरबाट भाग्नु पर्यो, उनको घरमा पनि आगजनी भयो। यो अपराधको पार्ट एन्ड पार्सल त उनी पनि थिइन् नि त। त्यसकारण हामीले अघि तपाईँले एउटा होलिस्टिक भन्ने शब्द प्रयोगमा ल्याउनु भएको छ, होलिस्टिकल्ली चिजलाई बुझ्नु पर्यो। यो हुनु सही होइन तर स्वाभाविक हो। यो कसरी विस्फोट हुन्छ भन्ने चाहिँ मैले पनि यो चाहिँ सोचेको थिएँ। यस्तो सुनिल शर्माले त भनेकै थियो, दुर्गा प्रसाईले पनि भनेकै थियो, दसैँ अगाडि नै चेन्ज नभइकन धरै छैन, दुर्गा प्रसाईले पनि भनेको थियो। सुनिल शर्माले यिनीहरूलाई लखेटी लखेटी पिट्छन् भने हो कि होइन?
हो।
एकचोटि होइन अनेकचोटि अरूले पनि भनेको थियो। त्यही कुरा भयो, नयाँ कुरा यहाँ केही पनि भएको छैन। जेनजीले आफ्नो हिसाबले यो चिजलाई चाहिँ प्रकट गरेको छ। अब यो सही कि गलत, भोलि के होला, प्रत्युत्पादक होला कि कस्तो होला, उनीहरूसँग विद्रोह गर्ने आँट चाहिँ रहेछ, नेतृत्व गर्ने आँट रहेनछ भन्ने सम्बन्धमा त अघि पनि उल्लेख गरिसक्यौँ। त्यसकारण मैले बारम्बार जोड दिएको थिएँ, यसको नेतृत्व र यसको मार्गचित्र चाहिँ क्लियर हुनुपर्छ, सँगसँगै वैचारिक र सैद्धान्तिकी पनि प्रष्ट हुनुपर्छ। अहिले आएर सुदन गुरुङ भनेका छन् उनीहरूले जेनजीको तर्फबाट, उनले भनेको भनेर एउटा कुरा बहुप्रचारित छ, संविधानमा नटेकी त नहुने रहेछ। यो हामीले भावावेशमा के कुरा भन्यौँ भनेनौँ, तर संविधानमा नटेकी त नहुने रहेछ भनेर उनले नै कबुल गरेका छन्। र हर्क साम्पाङलाई तिमी चाहिँ बिपीलाई पहिला सम्बोधन गर, त्यसपछि सोचौँला भनेर तिमी त्यही चलाऊ भने। बालेनले त आफै म आउँदिनँ भने। अन्तरिम सरकार त अहिले पनि बनिरहेको छैन। यो प्रवृत्ति हिजो पनि थियो। यही नाममा हिजोकाहरूले चाहिँ चिजलाई बिगार्दै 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 विस्फोटक विस्फोटक स्थितिमा ल्याइपुर्याएको हो। यही हो नि त कुरा त। अब यसलाई चाहिँ हामी डायग्नोसिस गरौँ, यसका अङ्ग प्रत्यङ्गहरू हेरौँ, के गरिकन यसलाई चाहिँ सम्बोधनको बाटोमा ल्याउन सकिन्छ। अब सुशीला कार्कीले पनि बृहत्तर एउटा होमवर्क गरून् र चाहिँ मेरो रिकमेन्डेसन चाहिँ के छ भने जो पुरानो परिपाटीसँग आबद्ध भएको मान्छे हो एकजना पनि यहाँ जोडिनु हुँदैन। नयाँ के जेनजी नै आउनु पर्यो क्या यहाँ, बिल्कुल जेनजी आउनु पर्यो यहाँ।
प्रारम्भिक नामहरू अब होला नहोला थाहा छैन, कुलमान घिसिङदेखि अब ओम प्रकाश अर्याल को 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 जे नाम आइरहेको छ, अहिलेसम्म त शपथ भएको छैन, अब कसको शपथ हुने हो। तर ती नामहरू हेर्दाखेरि त त्यहाँ जेनजीहरू भित्रबाट त एकजना नि देखिँदैन।
अब त्यो उनीहरूको कुरा हो, म केही पनि भन्नु आवश्यक सम्झिन्न। तर पुरानो संरचना र पुरानो प्रवृत्तिसँग आबद्ध भएका मानिसहरू यहाँ आए भने त्यो चाहिँ उही बोतलमा नयाँ रक्सी मात्रै हुन्छ।
यहाँ अन्तर्वस्तु पनि नयाँ चाहियो, रोड म्याप पनि क्लियर कट हुनु पर्यो, किनभने भोलि अस्वाभाविक स्थिति आउँदैछ। यहाँ दलहरू सङ्गठित र पुनर्स्थापित हुन्छन्, उनीहरू सडकमा पनि आउँछन्, किन आयो भन्न त पाइँदैन। त्यस्तो बेलामा अघि पनि मैले भने बल प्रयोगको स्थिति बन्छ पनि, हताहती त फेरि हुन्छ। अनि यो सरकार चाहिँ हत्यारा गनिन्छ कि गनिँदैन? ती पुलिसहरू चाहिँ ज्यानमारा हुन्छन् कि हुँदैनन् त भोलि? उसको त दायित्व त्यस्तै छ बाबा। तपाईँको सोध्ने मेरो बोल्ने भने जस्तो, मैले बोलिनँ भने अब म के गर्छु यहाँ? तपाईँले सोध्नु भएन भने म कुन उत्तर दिन्छु त?
त्यसो भए डाक्टर साहब, यो देशमा 7 सालदेखि हरेक 10-10 वर्षमा 20-20 वर्षमा एक खालका ठुला परिवर्तन हुने, केही व्यक्तिहरूले शहादत प्राप्त गर्ने, शहीद घोषणा हुने, अनि त्यो देश चाहिँ फेरि अस्थिर चलिराख्ने, त्यसैको निरन्तरता हुन्छ कि यो अब एउटा नवीन युगको सुरुवातको रूपमा बुझ्ने यसलाई?
अब नवीन युगको सुरुवात हामीले गऱ्यौँ भने त नवीन युग नै हुन्छ नि त। तर अहिले शैली हेर्दाखेरि त नवीन युगको सुरुवात त छैन यहाँ। पुराना विचारले नयाँ सोच कसरी ल्याउनु? माओवादीले त कुनै नयाँपन ल्याउन सकेन, रासोपाले कुनै नयाँपन ल्याउन सकेन नि कसैले। त्यसकारण तपाईँको प्रश्न नै अपरिपक्व किन हुन्छ भने यहाँ खालि घटना परिघटनाहरू मात्रै भएका छन्, नवीन युग त प्रारम्भ नै भएको छैन। बीपी कोइरालाले 7 साललाई नवीन युगको ढोका उग्रेको घटना भनेका थिए, आखिर 17 साल भयो। बरु पुरानो युगले आजका पूर्वाधारहरू दिएको हो। त्यसपछि 46 सालमा हामी पुनर्स्थापित भयौँ, नयाँ कुरा हामीले केही पनि गर्न सकेनौँ। फलस्वरूप माओवादी जनयुद्ध आयो। फेरि माओवादीहरू पनि आइसकेपछि झन् पुरानो परिपाटी, उही छोरीवाद, उही स्वास्नीवाद, उही परिवारवाद, उही भ्रष्टाचार, उही बेलासिता, त्यही हो त नवीन युग भने। त्यो त सधैँ थियो त मोहन शमशेरको। बरु चाहिँ चन्द्र शमशेरले बनाएको सिंहदरबार मान्छे आज सम्झिन्छन्, किन यो जलाएको होला भन्छन्। अब के हुन्छ त, सिंहदरबार जलाएपछि त्यहाँ नयाँ सिंहदरबार हामी खडा गर्न सक्छौँ? हामीसँग त्यो सामर्थ्य छ? कतै हाम्रो सामर्थ्य सिद्ध्याउने सेबटिङ हिसाब किताब त होइन यो। अब बोल्न डर लाग्छ फेरि, बा यही बोले बापत कोपित भइने हो कि भोलि, त्यो फेरि सुरु भयो नि त, त्यो नयाँ हो त। यदि यही नयाँ हो भने यही भग्नावशेषबाट पनि हामी नयाँ सुरुवात चाहिँ गर्न सक्छौँ फेरि। त्यसकारण मेरो अपेक्षा जेनजीसँग हो। भाइ जेनजी, तिमीहरूले ठ्याक्कै गर्न चाहेको के त्यो गर न, के भिजन छ तिमीहरूसँग, के मिसन हो तिमीहरूको? अब चुनावमा जानु पर्यो होला, उनीहरूले पनि दल खोल्नु पर्यो होला, त्यसको नेतृत्व के हुने त, त्यसको वैचारिकी के हुने त? खालि रिसाएर मात्रै काम चल्छ त?
अब यसैमा अब चुनाव घोषणा गरिसकेका परिस्थिति छ, 6 महिना अब निर्वाचन आयोगले आफैले डेटदेखि अनेकन कुराहरू मिलाउनु पर्ला, त्यो एक खालको तयारी पनि गर्नु पर्ला। फागुन 21मा चुनाव हुने सम्भावना हुन्छ। फेरि यी नयाँ आएका जो छन् जेनजीहरू, उनीहरूलाई पनि त कतिपयको अब भर्खरै मतदाता नामावली चाहिएला, कसैको के चाहिएला, अब यही हजुरले भन्नुभयो जस्तै दल खोल्नु पर्ला, के मिलाउनु पर्ला, आफ्ना एजेन्डा जनतामा भोलि लिएर जानलाई यदि यही वैधानिक बाटोबाट जाने हो भनेदेखि त त्यो सम्भावना छ कि छैन त अब डाक्टर साहब? त्यो प्रश्न पनि खडा भयो नि होइन?
होइन, अब त्यो सम्भावना छ कि छैनको सुविधा हामीलाई छैन। सम्भव गराउनु पर्यो, 6 महिनाभित्रमा त्यो काम गर्नु पर्यो। त्यसै कारण अघि तपाईँले भन्नुभयो जेनजीहरूले अनुभव नभएर के भएर यसरी गरेको भनेर, होइन? त्यसो भने उनीहरूसँग अनुभव छ, उनीहरूसँग ज्ञान छ, उनीहरूसँग विज्ञता छ। किन सुशीला कार्की त प्रधान न्यायाधीशै भएकी व्यक्ति हुन्, कानुन व्यवसायी पनि हुन्। महिलाहरू हाम्रो महिला भएन, हाम्रो महिला भएन भन्थे, त्यो माग पनि पुरा भयो। फेरि उनले 51% जनसङ्ख्याको प्रतिनिधित्व पनि गर्छिन्, त्यो पनि भयो। धेरै कुराहरू भयो नि, यसलाई हामी प्राप्ति मानौँ न अहिलेलाई। तर यो प्राप्तिलाई भन्नु पऱ्यो अवसरमा कसरी रूपान्तरण गर्ने, यो चुनौती उनीहरूलाई छ। उनीहरूसँग त्यसको लागि कुनै मिसन, कुनै भिजन, कुनै सामर्थ्यमा विश्वास छैन भने हामी पनि छौँ पछाडिपट्टि, त्यसको लागि हामी पनि लागिमेली गर्न सक्छौँ। तर यसलाई अझ बिगार्ने सुविधा त कसैलाई पनि छैन नि। यसलाई कसरी सार्थक बनाउने र परिणाममा टुङ्ग्याउने होइन भने त थपसँग मैले तपाईँसँग कतिचोटि भने यो सबले चाहिँ सङ्क्रमणतिर मुलुकलाई धकेल्छ, त्यसलाई अब यो मुलुकले धान्न सक्दैन। किन यति सङ्क्रमण हामीले राणा शासनको अवसान 2007 देखि यताका सबै वर्षहरू हुनुपऱ्यो, हामीले पञ्चायतको 29 वर्ष छोड्दा सङ्क्रमणमा व्यतीत गऱ्यौँ। 29 वर्ष नै यस्तो हो जसले गर्दा हाम्रा आजका पूर्वाधारहरू सम्भव भए। मेची महाकाली भने पनि, पृथ्वी राजमार्ग भने, कोदारी राजमार्ग भने पनि, विश्वविद्यालयहरू भने पनि, लोकसेवा आयोग भने पनि, अख्तियार भने पनि, प्रहरी संरचना भने पनि, सैनिक संरचना भने पनि, अन्तर्राष्ट्रिय प्रतिष्ठा भने पनि, असंलग्न भने पनि, सार्क भने पनि, एभ्रिथिङ हाम्रो गोरखकाली रबर उद्योग भन्यो भने, भ्रिकुटी कागज कारखाना भन्यो भने ट्रलीसम्म बन्यो भाइ यो देशमा। ट्रलीलाई हामीले चाहिँ बन्द गर्ने होइन नि, ट्रलीलाई त हामीले त मेट्रोमा पो एक्सेलरेट गर्ने हो त, साझालाई बन्द गर्ने होइन नि। साझालाई त अझ सुचारू पो गराउने हो त। गोरखकाली रबर उद्योग बन्द गर्ने होइन नि, त्यसलाई अझ प्रवर्धन पो गर्ने त। बाँसबारी छाला जुत्तामा मुटु हस्पिटल बनाउने होइन नि त, मुटु हस्पिटल त नयाँ पो बनाउने हो त। अब उनीहरूले के गरे, सङ्घीयतामा गए, मुख्यमन्त्रीको आवास चाहिँ यहाँ बना। यसलाई त तोडफोडको पक्षमा म होइन, तर आक्रोश थियो नि त मान्छेमा। यिनीहरू यति गैर जिम्मेवारी कि यस्ता विलासी भवनहरूभित्र बनाएका छन्, बाटो त्योभन्दा घिनलाग्दो, भुइँसे पार्टीको बाटोभन्दा घिनलाग्दो र अव्यवस्थित त मैले काठमाडौँमा कहीँ पनि नदेखेपछि म स्तब्ध भएँ। अब अहिले सुन्दैछु ती सबै संरचना विनष्ट भइसके, शीतल निवास विनष्ट भयो, सिंहदरबार विनष्ट भयो, सर्वोच्च अदालत विनष्ट भयो, महान्यायाधिवक्ताको कार्यालय विनष्ट भयो, स्वास्थ्य मन्त्रालय विनष्ट भयो। ग्राउन्ड जिरोमा आएनौँ हामी। ठ्याक्कै यही हो त जेनजीले चाहेको। मेरो विचारमा यो जेनजीले चाहेको होइन, यो कसैले गर्यो, कसले गर्यो त, यो किन गर्यो त? उत्तर सपाट छ। उसले हामीलाई अप्ठ्यारोमा धकेल दिन चाहन्थ्यो, हाम्रो अस्तित्वलाई नामेट गराउन चाहन्थ्यो। उत्तर त सपाट छ नि त। तर प्रश्न आयो, यो भन्न सक्ने परिवेश छ कि छैन त? यो भन्यो भने कोपित भइँदैन भन्ने कुराको ग्यारेन्टी सुशीला कार्कीले गर्न सक्छिन् कि सक्छिन्न त? यो हो नि चुनौती त। बौद्धिकहरूले बोल्न पाइन्छ कि पाइँदैन? अब हिजो रासोपावालाहरू बोल्यो भने कसरी मुख लाग्थ्यो त? अब बोल्ने कुराको ग्यारेन्टी गर्छ गर्दैन नयाँ सरकारले? साथीहरू मुख फर्काउँछन् कि फर्काउँदैनन्? बौद्धिकहरूले बोल्न पाउने कि नपाउने? गाली गर्ने बौद्धिकलाई? त्यस्तो लोकतन्त्र हुन्छ? त्यस्तो नयाँ हुन्छ? त्यो नयाँ युग हुन्छ त्यो? काहीँ न काहीँ सोसियल मिडियामा केपी ओलीले प्रहार गर्नुको पछाडि यो कुतर्क पनि थियो नि, त्यसलाई सुधार्नु पर्थ्यो। उनीहरूको कारणले सोसियल मिडिया पनि गन्दा भएको। सुरुमा त एमालेकै साइबर सेना भन्ने कुरा थियो नि त, पछि त्यसलाई नै एक्सेलरेट गरेर त्यो फोरम चाहिँ रासोपाले लियो। पछिबाट त्यो ठाउँमा जेनजीहरू आइपुगे। तर जेनजीलाई चाहिँ मेरो भनाइ के भनेदेखि फेरि तिमीहरूले चाहिँ एउटा आक्रामक रवैया अपनायो, विध्वंसक रवैया अपनायो, तोडफोडको रवैया अपनायो भनेदेखि पर्सि के होला त? फेरि अर्को समूह पनि सङ्गठित भएर प्रतिकार थाल्यो भने हामी थाम्न सक्छौँ? त्यसपछि मुलुक गृहयुद्धमा जाँदैन, त्यसपछि असुरक्षा व्याप्त हुँदैन। मेरो चिन्ता चाहिँ यहाँ छ। तपाईँले चाहिँ संविधान कसरी नयाँ के यस्तो कुरातिर लैजानुभयो, त्यसलाई चाहिँ मैले सामान्य सम्झिन्छु। सामान्यीकरण गर्नको लागि संविधानको धारा टेकेर समाधान आउँदैन। त्यसो हो भने त सुशीला कार्कीले नै प्रधानमन्त्री हुन पाउँदैनन्। प्रधान न्यायाधीशले कार्यकारी प्रमुखको जिम्मेवारी लिने नेपालको संविधानले व्यवस्था नै गरेका छैन।
हो, अब यो संविधान यथास्थितिमा रहिराखे पछाडि त यो संविधानको कुन धारामा टेकेर प्रधानमन्त्री नियुक्त भयो यहाँ अदालतमा भन्दै र भोलि अदालत खोल्ने साथै दौडेर गएर विस्थापित गराउने परिस्थिति पनि त हुन सक्ला नि त डाक्टर साहब यहाँ।
त्यसै कारण म अदालतलाई आह्वान गर्छु, अदालतले अब राजनीतिक मुद्दाको सुनवाई नै गर्नु हुँदैन। सुशीला कार्कीले पहिले भनेको रहेछ एउटा प्रश्नोत्तर कार्यक्रममा, अदालतले कहिले पनि गरिबलाई न्याय गर्दैन। त्यहाँ एक नम्बरको प्राथमिकता राजनीतिक मुद्दालाई पर्छ, त्यसपछि धनी सम्भ्रान्त अख्तियारवालाको पर्छ, गरिबको त पालै आउँदैन भनेको रहेछ। अब म आह्वान गर्छु यो अदालतलाई, यस्ता मुद्दाहरूको पालै आउनु हुँदैन। हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा, मिसिल झिकाउनेमा भन्नेमा पारिदिनु, 6 महिना गइहाल्छ। 6 महिनापछि त यो सरकारले सत्ता हस्तान्तरण गर्नुपर्ने समय आइहाल्छ। त्यो विधिबाट भए पनि द्वारिका होटलको मुद्दा 61 वर्षसम्म रोक्दाखेरि राजनीतिक मुद्दालाई 6 महिना रोक्न मिल्दैन। अदालतले पनि अब आफ्नो चरित्र बदल्नुपर्छ, होइन भने सर्वोच्चमाथिको प्रहार कतिपय दुराशय भएका मानिसहरूको पनि त्यसमा रिस थियो होला, त्यो कुरा मैले माने। तर नेपालको अदालती प्रक्रिया अत्यन्तै झन्झटिलो थियो र त्यहाँ सेटिङमा फैसला हुन्थ्यो। अहिले पनि क्लियर रूपमा त्यहाँ के छ, 10 जना न्यायाधीश एमालेका छन्, 10 जना न्यायाधीश काङ्ग्रेसका छन्। तिनीहरूले कहिले पनि न्याय दिँदैनन्। न्यायका उपभोक्ताहरूमा यो एउटा कुरा चाहिँ गढ भएर बसेको छ। त्यसपछि उनीहरू उत्तेजित भएर सडकमा आएका हुन्। मनोविज्ञान र यसको धरातलीय यथार्थ यही हो नि त। यसलाई त तोड्नै पर्ने थियो। अब कसरी तोड्ने त भन्दा अरू कुनै विधिद्वारा ती तोडिएनन्, त्यसपछि यो विधि आइपुगेको हो नि त। यही हो नि त कारण त। यसको सामाजिक कारण र यसको पृष्ठभूमि त यही हो नि त। त्यसपछि यो जस्तो भनौँ न चप्पल लाएर आएको नेता भन्थे नि त उहिले, सर्वहाराको नेता भन्थे, 5 लाखको गुच्ची ब्याग बोक्ने, 76 लाखको घडी लगाउने, 4 करोडको गाडी चढ्ने, 5 तले बिल्डिङमा बस्ने, अनि सर्वहाराको नेता भन्ने भयो त कुरा।
घरभरि पैसा थुपार,
खरभरि पैसा थुपार्ने भयो त यो सर्वहाराको नेता। अब आर्जु भन्थिन् मेरो छोराले चाहिँ कसरी जीवनयापन गर्ने,
ऊ धनी मान्छेको छोरा होइन,
धनी मान्छेको छोरा होइन, मेरो चाहिँ घर बनाउने काठ पनि छैन, त्यसो भने छैन।
घर क्रेडिट कार्ड बाहेक छैन भन्दै हुनुहुन्थ्यो।
अनि त्यो चाहिँ के रहेछ त? अरूले 10,000 रुपियाँ पनि घरमा राख्न नहुने, 3 लाख रुपियाँ ब्याङ्कमा निकाल्न गयो भने के कामको लागि निकालेर भने स्पष्टीकरण दिनुपर्ने। अनि उनीहरूले चाहिँ त्यो एउटा मिटर ब्याजी साहुको घरमा जसको घरमा 2 करोड थियो भनिन्छ, त्यहाँ किन हात हाल्नुपर्ने त? उनको घरमा त अरबौँ थियो भन्ने छ त। यो त बाहिर आउनु जरुरी थियो नि, थिएन? आफै गगन थापाले भनेको छ म असफल भएको हुँ, जेनजीले यो गर्नु स्वाभाविकै छ, म क्षमा प्रार्थी छु, म असफल भएर यो उनले नै भनेको छ।
अनुहारमा लागेको दाग ऐनामा मेटेर जाँदैन भनिरहेको।
अब यो भिजिट भिसाकै प्रकरण अख्तियारले हात हालेको नि, हामीले हात हालेको होइन नि। त्यसपछि त्यो नाङ्गिएको भुटानी प्रकरण उनीहरूकै सरकारले गरेको, हामीले गरेको होइन नि। त्यहाँ चाहिँ विचलन भएको थियो। हाम्रो चासो के हो भने फलस्वरूप मुलुक चाहिँ विश्वव्यापी रूपमा बदनाम भयो। अब नेपाली भन्ने बित्तिकै डबल स्क्यान हुन्छ हाम्रो अन्तर्राष्ट्रिय त्यो यात्राहरूमा, हामी टुर गर्न सक्ने अवस्थामा भएनौँ, हाम्रा भिसाहरू अवरुद्ध हुन थाले, बाहिर पुगेका मानिसहरू डिपोर्ट हुनुपर्ने स्थिति आयो। यो कुरा एक्सपोज हुनु जरुरी थियो नि त। अनेक प्रयास गऱ्यौँ, बौद्धिकले प्रयास गऱ्यौँ, मिडियाले प्रयास गर्यो, अरूहरूले प्रयास गर्यो। यही हिल्टन होटलको बारेमा दिलभूषण पाठकले यो खबर बाहिर ल्याएको होइन। अब उनले नै चाहिँ थुन्सेको शिकार हुनु पर्ने भयो। अब हामीमा भ्रम पनि व्याप्त थियो। अब अहिलेसम्म हाम्रो बुझाइ के थियो भने यसमा पक्कै शेरबहादुर देउपाको छोराको लगानी हुनुपर्छ, हामीमा यही नै भ्रम थियो। अहिले भित्रबाट बुझ्दाखेरि यसमा एमालेहरूकै लगानी छ भन्ने खबर पनि आइराखेको छ, तर हामीलाई थाहा थिएन नि त। अहिले त के सुनिँदैछ भनेदेखि शेरबहादुरको छोरो त अस्ट्रेलियामा व्यापार गरेर बस्छ अरे। तपाईँलाई थाहा छ उनी कहाँ छन्?
खै त्यत्रो बाउले कुटाइ खाए देखिएनन् काहीँ कतै,
कारण चाहिँ त्यो रे। शेखरले यहाँ चाहिँ उत्तेजनाको वातावरण निर्माण गर्दै उनी नै देशमा छैनन् भन्ने सुन्छु।
चाइना गएका फर्केकै छैन भन्ने छ।
यो दुष्प्रवृत्ति त एक्सपोज हुनु जरुरी थियो नि त। त्यस कारणले जेनजीले यहाँसम्म केही पनि गलत गरेको छैन, तर अब उसले फुकी फुकी कदम चाल्नुपर्छ र एउटा पनि गल्ती गर्ने छुट उसलाई हुँदैन। त्यसकारण म चाहिँ हिजो पनि म त साथीहरूलाई पटक पटक मैले चाहिँ यो नगर भन्थेँ, दुनियाँका छोराछोरीको हुर्मत लिने भनेर तलबाट अनेक किसिमका कमेन्टहरू आउँथे। अब साथीहरूले थाहा पाए होला, मैले नेताका छोरी बुहारी स्वास्नीहरूको हुर्मत लिएँ कि अहिले आर्जुको हुर्मत चाहिँ भयो त? साथीहरूले तुलना गर्नु न। मैले नै भने कोमल ओलीहरू जुन तरिकाबाट त्यहाँ पुगेका थिए यसले राम्रो नतिजा दिँदैन है भनेर कोमल ओलीको हुर्मत लिने मलाई नै भनियो। अब त्यसो भन्नेहरू के भन्छन् त अहिले? हुर्मत अहिले भयो कि हिजो भयो? मैले त वार्न मात्रै गराएको, राइट म्यान राइट प्लेस गर। कोमल ओली एकजना राम्रो कलाकार हुन्, उनलाई रेडियो नेपालको डाइरेक्टर बनाइदिए पनि मलाई आपत्ति छैन, तर एमालेको सांसद उनले अग्राधिकार राख्दिनन्। यही कुरा चाहिँ एकनाथ ढकालको हकमा पनि हो, जसलाई दौडाइ दौडाइ बागमतीमा नाङ्गै पारेर कुटियो भन्ने कुरा आएको छ। त्यसको आधिकारिकता थाहा छैन, हो कि होइन। मैले त्यो अर्थमन्त्री भएको विष्णु पौडेल भन्ने फटाहाको बारेमा पनि अनेकचोटि भनेको थिएँ। यो बालुवाटार विचलन गर्ने मूलत उही मान्छे हो, तर कोपमा मिनबहादुर परे, तर अझ बढी शिकार फेरि मिनबहादुर नै परिराखेका छन्। मिनबहादुरको फटाइ थियो होला, उनले आफूलाई राजनीतिक रूपमा जोड्नु पनि गलत थियो। यदि मलाई सोधेको भए भाइ तिमी यो नगर म भनिदिन्थेँ, तर उनले हामीहरू जस्ता मान्छेलाई त मान्छे नै ठान्दैन थिए, किन बौद्धिकको त यो देशमा कुनै स्टाटसै छैन नि। त्यस कारण म प्रोफेसर हुँ, सुरेन्द्र केसी प्रोफेसर हो, कसले भन्छ र? किन राजदूत भएन, किन मन्त्री भएन मात्रै भन्छ नि त। त यो स्थिति थियो। तर उनले बीसौँ हजार मान्छेलाई जुन रोजगारी दिएका थिए त्यो त उनको ठुलो योगदान थियो नि त। उनलाई सामाजिक रूपमा दण्डित गर्नु, आर्थिक रूपमा उनलाई दण्डित गर्नु एउटा कुरा हुन्थ्यो, तर भाटभटेनीका सबै संरचना सिद्ध्याउने कुरा त मैले देख्दाखेरि अक्षम्य हो नि त।
अब हजारौँ मान्छेको चाहिँ मुखमा माडको बाटो बन्द भयो, सयौँ विद्यार्थीलाई उनले पढाइराखेको भन्ने छ, त्यति नै राजस्व तिरेको होला। राजस्व त जेनजी सरकारलाई पनि चाहिन्छ होला नि बाबु, चाहिँदैन होला?
सबैलाई चाहियो नि।
सिंहदरबार त उसलाई पनि चाहिँदो नि। कहाँ बसेर सुशीला कार्कीले अब केन्द्रीय सचिवालय चलाउने त, घरै बसेर चलाउने? त्यो त उनलाई पनि चाहिन्थ्यो होला नि त। गल्ती भएको छ, साथीहरूले चाँडै समीक्षा गर्नुपर्छ। हामी पनि अब चाहिँ प्रतिशोधमा जानु अनुचित हो। मिलेर बसौँ, यो देशलाई नै कोरीबाटी गरौँ। हाम्रो भाग्य भविष्य यही देशमा हो। बाहिरबाट डिपोर्ट भइरहेको कथा दोहोरिएका दोहोरिएछन्, बाहिर समस्याको समाधान होइन। तर यिनीहरूले यो देशमा बस्नु देलान् जस्तो चाहिँ हिजो पनि भएन, आज पनि अवस्था छैन। कोही विदेशबाट कैयौँ साथीहरूले मलाई फोन गरिरहेको थिए, जर्मनीको एउटा साथीले मलाई फोन गरिरहेको थियो, टिकट काट्नै दिएको छैन अरे जर्मनी सरकारले, नेपाल डेन्जर जोनमा छ नजानु, सबै ट्राभल वार्निङ दिइसकेको छ। कैयौँ साथीहरू पोर्चुगालमा थिए, उनीहरूको दसैँमा आउने योजना थियो, उनीहरूले त्यसलाई स्थगन गरिसके। त्यस्तो खालको देश भयो यो। यो चेन होटलहरू जस्तो हिल्टनमाथि यिनीहरूले हमला गरे, यिनीहरू चाहिँ चेन होटलहरू हुन्छन् अरे, यिनको चाहिँ इन्टरनेसनल एउटा चेन हुन्छ अरे। अब हिल्टन होटल मार्फत आउने पर्यटकहरू भोलिदेखि अवरुद्ध हुने भए, अरू होटलहरूको जो चेन होटलहरू छन् तिनीहरूको अवस्था पनि हेर्नु भने चाहिँ हामीले चाहिँ पर्यटन पनि सिद्ध्यायौँ, हामीले रोजगारी सिद्ध्यायौँ, हामीले संरचना सिद्ध्यायौँ। हामीले गर्न खोजेको के हो त? के चाहन्छौँ त हामी? हाम्रो चाहना के हो? सिद्धिने र सिद्ध्याउने नै हो, मर्ने र मार्ने नै यही नै हो हाम्रो। गल्ती चाहिँ भएको छ मैले देख्दा, तर गल्ती भयो भनेर छाती पिट्ने समय अब रहेन। हामीले चाहिँ भग्नावशेषबाट भए पनि आफूलाई उठाउनु पर्ने देखिन्छ। उठाउनुको विकल्प म देख्दिनँ। त्यसको लागि चाहिँ अन्तरिम सरकारले नै मार्गचित्र ल्याउनुपर्छ। हामी सबै त्यो मार्गचित्रको पछाडि उभिएर चाहिँ त्यो मार्गचित्रलाई सफल र सार्थक बनाउनुपर्छ। अहिलेलाई फागुन 1 गतेको एउटा डेट छ, यसलाई यसका प्रत्येक मिनटहरूलाई सेकेन्डहरूलाई प्रयोग गरेर हामीले सार्थक बनाउनुपर्छ। होइन भने अब सिद्धि त हामी सकेकै छौँ, अब विनष्ट हुन्छौँ। नेपाल सकियोस् भन्ने मेरो चाहिँ चाहना छैन। यो बौरिनुपर्छ, पुनर्स्थापित हुनुपर्छ। यो फिनिक्स पंक्षी जस्तो भग्नावशेषबाट भए पनि, खरानीबाट भए पनि बिउतिनुपर्छ र उड्नुपर्छ। अरू कुरा त मैले भन्नुकै के अर्थ छ र, भनौँला, लेकिन त्यसको के अर्थ छ र?
सुरक्षाकर्मीहरूदेखि सबै जे जे घटनाक्रम यो बिचमा देखियो तिनीहरू ती सबै अब मनोबल, काम गर्न सक्ने क्षमता त्यो त छोडिदिउँ, ती पनि सहित राजनीतिज्ञहरू चाहिँ पुरानाले अब उनीहरूले ससम्मान विश्राम लिएर चुपचाप लाएर जिम्मा लाउने कि यहाँ चाहिँ कतै अझै पाइन्छ कि भन्ने कोणबाट च्याउने, त्यो च्याउने प्रवृत्ति।
पाइँदैन, केही पाइँदैन, कसैले कसैलाई केही पनि दिँदैन। अपेक्षा त गर्दै नगरौँ। जुन सेटले यो गर्यो त्यही सेटले पाउँछ, सक्यो कुरा। पुराना दलहरूले चाहिँ आफ्नो जुन कुकर्म हो त्यसमा पश्चाताप गर्ने हो र चाहिँ फेरि उठ्ने हो, पुनर्स्थापित हुने हो। त्यसको लागि उनीहरूले सर्वप्रथम के गर्नु पर्यो भने दोस्रो तेस्रो लेयरका नेताहरूलाई छुट्टी दिनु पर्यो, टु टर्मको सिस्टम त्यहाँ लगाउनु पर्यो, योग्यताको आधारमा टिकट दिने, जनतासँग क्षमा माग्ने, संयमित हुने, हामी यो गल्ती कहिले पनि दोहोऱ्याउनु छैनौँ भनेर कसैले पनि काठमाडौँमा घर नबनाउने, अब जो जहाँको हो त्यो त्यहीँ रहने। यो काठमाडौँ केन्द्रीले पनि यस्तो भएको छ। अब सङ्घीय यो प्रादेशिक संरचना हामी धान्न सक्दैनौँ, जिल्ला समन्वय भरे नै सिद्ध्याइदिनुपर्छ, त्यसलाई खारिजै गरिदिनुपर्छ। त्यसलाई चाहिँ प्रादेशिक संरचना चाहिँ स्थगनमा पठाइदिने हो र स्थानीय निकायको जो नेतृत्व छ त्यो नेतृत्वले शैली सुधार्नुपर्छ। उनीहरूमा सामाजिकीकरणको आवश्यकता छ। हामी जम्मैका साझा हौँ भन्न सक्नु पर्यो जनप्रतिनिधिहरूले, पार्टिसन आधारमा होइन, विकास निर्माणमा तेरो मेरो होइन। जनताले काहीँ पनि दुःख पाउनु हुँदैन। आजको कामलाई भोलि कल्पना पनि गर्नु हुँदैन। कर्मचारी तन्त्रको भ्रष्टीकरण र उनीहरूको ढिला सुस्ती र घुसखोरीले पनि यो किसिमको असन्तुष्टि चाहिँ थुप्रेको हो। कर्मचारीप्रति पनि मानिसहरूको ठुलो चाहिँ आक्रोश छ, उनीहरू पनि सुध्रिनु पर्यो। कार्यालयभित्र चाहिँ मोबाइल लैजाने पद्धति हट्नुपर्छ।
सबैको हातमा, सुरक्षा निकायको हातमा पनि म मोबाइल देखिराखेको हुन्छु, त्यो होइन। अहिलेसम्म त हाम्रो देशमा त्यस्ता किसिमका आतङ्कवादी हमलाहरू पनि छैनन्, काटमार पनि त्यस्तो छैन, ल एन्ड अर्डरप्रति सबै चाहिँ उत्तरदायी हुन्छन्। तर यो दिन चाहिँ अधिक दिनसम्म रहिरहँदैन। अब कार्यालयमा बसेको छ, हातमा मोबाइल हुन्छ, पान खाएको हुन्छ, बिडी सिगरेट खाएको हुन्छ, यति टिकटक बनाएर बसिराखेको हुन्छ, युनिफर्ममा नाच्छ हरामी।
टिकटक बनाएर बसिरहेको हुन्छ। हजुर,
यी सबै दुष्प्रवृत्तिहरू हामीले रोक्नुपर्छ। राइट म्यान राइट प्लेस हुनुपर्छ, जसले राम्रो काम गरेको छ उसलाई रिवार्ड गर्नैपर्छ। त्यसको अनुहार चाहिँ अन्तरिम सरकारमा देखिनुपर्छ र त्यहाँ चाहिँ कम्प्लिट यो जिनजीका मानिसहरू, जेनजीका मानिसहरू चाहिँ त्यहाँ हुनुपर्छ।
जेनजीहरू त अब कति जालान् नजालान्, अघि पनि प्रारम्भिक केही नामहरूको विषयमा मैले भने। अब कतिपयले यो समाजभित्र चाहिने तपाईँलाई डाक्टर साहबलाई पनि चुनाव मार्फत आउनु पर्यो भन्ने आह्वान गर्ने, तपाईँ उठ्नु पर्यो हामी साथ दिन्छौँ भन्ने पनि गरेको देखिन्छ। यो अन्तरिम सरकारमा तपाईँलाई कहीँ कतै जिम्मेवारी आयो, हिस्सा आयो भने लिनुहुन्छ डाक्टर साहब?
अनि जिम्मेवारी आयो भने म लिन्छु, त्यसमा मेरो कुनै रिजर्भेसन नै छैन। तर कार्यकारी व्यवस्थातिर गयो भने म त्यहाँ भिड्छु एकपल्ट। नेपाली जनतासँग मेरो मागै के छ भने अन्य अवस्थामा मलाई केही पनि दिनु पर्दैन, यो भयो भने एक भोट चाहिँ मलाई दिनु है दाजुभाइ हो, यो मेरो पुरानो माग हो, म यहीँ छु।
यो कार्यकारी अवस्थामा जानलाई अन्तरिम सरकारले मिल्दैन, तत्पश्चात आएको सरकारले नै परिवर्तन गर्नु पर्ला। त्यो सदनका दुइटै राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट नै यो संविधान संशोधन हुनुपर्छ। त्यो वातावरण बन्न सक्ने परिस्थिति हुन्छ कि यी पुराना दल सुध्रेर अब हामी बनाउँछौँ भनेर जान्छन् त डाक्टर साहब?
होइन, पुरानो दल सुध्रिने भन्ने त तपाईँ अपेक्षै नगर्नुहोस्। पुरानो दलले मेरो विचारमा कमसेकम 10 वर्ष त पश्चातापै गर्नुपर्छ। तर अब निर्वाचन त सबैको चाहिँ अग्राधिकारको विषय हुन्छ, निर्वाचनमा जानै पाइँदैन त भन्न पाइएन, होइन। अब उनीहरू निर्वाचित भएर आयो भने र अन्य पक्षहरू फेरि चाहिँ शेरबहादुरले भने जस्तो प्रधानमन्त्री हुने रहर त होइन, जिताएर पठाउँछन् त म के गर्ने भनिरहेको छ शेरबहादुरले।
हो।
वास्तवमा त्यो त डडेलधुराका जनताले गरेकै हो, झापाका जनताले पनि गरेकै हो, यहाँसम्म कि एमालेका त प्रतिनिधिहरूले पनि गरेर भीम रावललाई ढोका बाहिरको बाटो, केपी ओलीलाई आजको बाटो देखाइदिएकै हुन् नि त। केपी ओलीलाई चितवनमै रोकिदिएको भए, यो ठाउँमा भीम रावलै भइदिएको भए यस्तो हुन्थ्यो र कल्पना नगर्नुहोस् न तपाईँ, हुने नै थिएन ग्यारेन्टी, अलिकति फरक पर्ने थियो। हो, यो कुरालाई सोचेर चाहिँ दलहरूले जस्तो परिवारमा स्वास्नीहरू हाबी हुने कुरा, स्वास्नीको आधारमा अग्राधिकार बन्द हुनुपर्छ, प्रतिबन्धै लाग्नुपर्छ। मैले देख्दाखेरि महिलाको बाटोबाट आउन्न, नेत्रीको बाटोबाट आउन्न, किन चाहिँ भिनाजुको बाटोबाट आउने, किन चाहिँ लोग्नेको बाटोबाट आउने?
अनि अब यो प्रतिनिधि सभामा हुन त त्यहाँ ढ्यापढ्याप गर्ने शीर्षले जे भन्यो त्यही बाहेक, त्यो बन्धक बाहेक केही पनि थिएन। राष्ट्रिय सभा त यथास्थितिमा यथावतै छ। अनि उता ती प्रदेश तिन डाक्टर साहब, अब प्रदेश त विघटन भएको छैन, ती अब यथावतै रहिराख्नै पर्ने परिस्थिति देखिन्छ नि।
त्यसलाई पनि जसरी चाहिँ सदन विघटन गरियो त्यही विधिबाट विघटनमा पठाइदिनुपर्छ। र चाहिँ यो एजेन्डा लिएर प्रदेशहरू स्थगनको, जिल्ला समन्वय समिति खारिजको, जस्तो सांसदको सङ्ख्या पनि हामी यतिका ज्वाइँहरू पाल्न सक्दैनौँ नि त, त्यसलाई पनि बढीमा डेढमा झार्नु पर्यो, राष्ट्रिय सभा खारिज गरिदिनुपर्छ।
हो,
होइन भने चुनाव हारेका लठुवाहरू, नेताका सालीहरू त्यहाँ जाने व्यवस्था रोकिदिनुपर्छ। चाहिँ लब्ध प्रतिष्ठित बौद्धिकहरू ठुल्ठुलो अहिले भनिरहेछ, हल्ला सुनिरहेछ सोसियल मिडियामा, अबको सरकारमा चाहिँ बाबुराम पनि आउनुपर्छ भनेर, योभन्दा पहिला विद्या भण्डारी पनि आउनुपर्छ भन्ने मैले सुनेको थिएँ। अब सुशीला कार्की हुन्छ भने बाबुराम नहुने कुरा पनि त अब त कुनै लक्ष्मण रेखा रहेन नि,
अब बाबुराम भट्टराई त्यहाँ बधाई दिन पनि जानुभएको थियो, अरू कोही पूर्व प्रधानमन्त्री गएनन्।
होइन। बाबुराम भट्टराई त उहाँको यही हल्कापनाले पनि यस्तो भएको छ नि त। उहाँहरूले यस्तो नगरिदिएको भए, शेखर कोइरालाले यस्तो नगरिदिएको भए आजको स्थिति आउन अलिक समय लाग्थ्यो नि त। उहाँहरूको डबल स्ट्यान्डर्ड भयो, यता काङ्ग्रेस पार्टी हुँ भन्ने, भागभन्डा पनि खोज्ने, अनि गठबन्धनको विरोध गर्न पनि नछोड्ने, विकृति विसङ्गति बढेको बढे भयो। त्यसको परिणाम आज हामी बेहोर्दैछौँ नि त।
हो,
हामी चाहिँ के भने तटस्थ भावको व्यक्ति भएको हुनाले, कसैलाई पनि नकारात्मक भावले हेर्नुको अर्थ केही पनि नरहेको हुनाले हामी चाहिँ गुण दोषको आधारमा विचार दिने काम गर्छौँ। कुरा त यही हो नि। त्यसकारण हामीले भन्यौँ यी दलहरूको विकृति विसङ्गति विरुद्धको विस्फोट हो नि त। जेनजीले जे गरे, जुन हामीले गर्नु पर्थ्यो हामीले गर्न सकेनौँ, घनश्यामले कबुल पनि गरे, हाम्रो गगन थापाले पनि कबुल गरे, जम्मैले कबुल गरिसके नि हामीबाट गल्ती भयो भनेर। गल्ती भयो त दण्डित हुनुपर्थ्यो नि। गल्ती गर्नेहरू कुन विधिबाट दण्डित गर्ने त? एउटा जनताले दण्डित गर्ने कुरा थियो, गरेन पटक पटक उसले। त्यसपछि दलले गर्नुपर्ने थियो, गरेन। अन्तिम उपाय त यही बाँकी थियो, ठोकिदियो त्यसले, जसले आफूलाई जेनजी समूह भनेको थिए। अब जेनजीले पनि गल्ती गर्यो भने अनि के हुन्छ त भन्ने हामीलाई चाहिँ सङ्कट हो।
अब 18-20 वर्षमा आइपुग्यो, 28 वर्षभित्रमा। डाक्टर साहब, अब अन्तिममा के आह्वान गर्न चाहनुहुन्छ? अब एक खालको आशंका, अब एक खालको अविश्वास राजनीतिक दलहरूलाई अब के होला भन्ने खालको छ, संविधान तोडियो भन्ने छ, संसद विघटनलाई नै लिएर चाहिँ काङ्ग्रेस एमाले माओवादीहरू असन्तुष्ट जनाइरहेछन्, कोही के टिप्पणी गरिरहेछन्, कोही के टिप्पणी गरिरहेछन्। यी तमाम घटनाक्रमबीच राजनीतिक परिदृश्यलाई ट्र्याकमा ल्याउने गरेर के खालको आह्वान?
होइन, राजनीतिक परिदृश्यलाई ट्र्याकमा ल्याउनको लागि त हामी जम्मै संयम र जवाफदेही हुनु पर्यो होइन। जे भइरहेछ यो दुःखद हो। त्यसकारण जो दिवंगत भए उनीहरूप्रति गहिरो श्रद्धाञ्जली संवेदना समेत पनि छ। तर भग्नावशेषबाट उठ्नुको विकल्प त हामीसँग केही पनि बाँकी रहँदैन नि त। अब त लडेपछि त उठ्नै त पर्यो। त्यसकारण जे जति भयो भयो, यसलाई हामी बिर्स्यौँ र भविष्यको बाटो चाहिँ तय गरौँ। अहिलेको हकमा चाहिँ मेरो भनाइ के छ भने, के हो त मिसन भिजन? जेनजीले नै भन्नुपर्छ, होइन भने भोलि उनीहरू पनि कोपित हुने खतरा हुन्छ। ढिलो नगरिकन हामी कोही मुख नमिठ्याउँ। म मन्त्री हुँला, म राजदूत हुँला, म न्यायाधीश हुँला, मलाई त हिजोको राज्यले हेरेन, आजको राज्यले हेर्ला कि यो होइन। आजको राज्यले हेऱ्यो भने फेरि भोलिको राज्यले हेर्दैन। त्यसकारण यो बाटोबाट होइन, आवश्यकताको सिद्धान्तको आधारमा, औचित्यको आधारमा भन्नु पर्यो। जिम्मेवारी नलिने भन्ने कुरा छैन, लिने नै हो, तर प्रष्ट देखिनु पर्यो जिम्मेवारी किन। जे जे पात्रहरूको कुरा आइरहेछ उनीहरूमाथि चाहिँ क्षतिपूर्ति हुनुपर्छ भन्ने मनोविज्ञान हो। अब मलाई त भित्रबाट भन्न दिनुहुन्छ भने योचोटि युवा समूहको जनजाति समुदायको आइदियोस् भन्ने उत्कट अभिलाषा थियो, किनभने ठुलो गुनासो भयो क्या जनजातिको, हामीलाई दिइएन, हामीलाई भएन। योचोटि पनि फेरि छेत्री बाहुन आयो भनेको मैले सुने। मैले किन त्यो सुन्नुपर्ने? म पनि त छेत्री बाहुन हो, मैले के पाएको छु छेत्री बाहुन भएर यहाँ भइगयो? त्यसो भने जनजातिलाई नै दिउँ। हाई टाइम थियो नि त। अरू अवस्थामा कसरी दिने? बहुमत ल्याउनु पर्यो, चुनावमा लड्नु पर्यो, पार्टीको नेतृत्वमा पुग्नु पर्यो, संरचना यसरी बनेका छन्, कुनै हालतमा हुँदैन। अब भीमरावले त बाहिर 50 वर्ष जसको राजनीतिक लगानी छ उसको त टोक्री उठ्यो भने अनि जनजातिको नाममा कुनै अर्को मान्छे आएर ढ्याप पलाएर हुनु पऱ्यो, पार्टीको अध्यक्ष कसरी हुन्थ्यो र? तर अहिले त सम्भव थियो नि त। मैले हिजो पनि भनेको थिएँ, सबै एउटै समूहका भए राष्ट्रपतिको पद बाँकी थियो, त्यहाँ सुभाष नेम्बाङलाई लगिदियो न साथी हो भनेर मैले अनुनय विनय गरेँ, तर पार्टी प्रणालीले त्यो दिएन। त्यहाँ चाहिँ सन्तुलन मिलाउनै पर्यो, रामचन्द्रलाई त्यहाँ नपुर्याइकन भएन। ती सबै दुष्प्रवृत्तिहरूकोबाट कोपित आज देश भयो नि त। हामीले त हिजोदेखि वार्न गरिरहेको थियौँ, तिमीहरूको बाटो गलत छ, तिमीहरूको विधि गलत छ, तिमीहरूको अभ्यास गलत छ, तिमीहरूको आचरण पनि गलत छ गाँठे। फल हामी भोग्दैछौँ। यसबाट हामी सुध्रिनुपर्छ, यसबाट उठ्नुपर्छ। सामाजिक जिम्मेवारीको मानिससँग क्यारेक्टर पनि चाहिन्छ, उसमा मिसन भिजन हुनुपर्छ, कमिटमेन्ट हुनुपर्छ। ती सब कुराहरूको अभावमा आजको दिन आयो। भविष्यमा यस्तो नहोस्, यस्तो कथा नदोहोऱ्याउँ, फेरि यस्तो कहिले नहोस्। म चाहिँ बाबुराम आचार्यका यिनै शब्द र यही शीर्षकको किताब पढ्नको लागि जेनजीहरूलाई पनि पढ्नु पनि पर्यो भाइ। यो नयाँ प्रविधिले मात्रै हुँदैन, हाम्रो समाज अर्कै छ, हाम्रो इतिहास अर्कै छ। त्यो बुझेको भए हामीले यसरी संरचना सिद्ध्याउँथ्यौँ र ती प्रतिकार भयो। अहिले जेनजी के भन्छ, यो हामीले होइन भन्दैछ, त्यसो भने ती प्रतिकार हुन्थ्यो, को हो तिमीहरू, किन यो तोड्दैछौ भन्नु पर्दैन। सुरक्षाले नभन्ने, आन्दोलनकारीहरूले नभन्ने, अनि हामीहरू जलिरहने, यसको जिम्मेवारी कसको हुने त? तैपनि म यतातिर जान चाहन्न। तपाईँले अघि भन्नुभयो नयाँ युगको प्रारम्भ भयो, ठिक छ, यसलाई नयाँ युग नै मानौँ, तर नयाँ आचरण हामीहरू गरौँ। This is high time to adopt new style and character. अब मेरो चाहिँ नेपाली मात्रलाई, देश विदेशमा रहेका नेपाली मात्रलाई यही आह्वान छ, किनभने धेरैको माया मलाई प्राप्त छ, धेरैले यो हेरि पनि राखेको हुन्छ। विदेशमा रहेका नेपालीहरू मलाई बारम्बार चाहिँ अनेक जोडकोणबाट प्रश्न सोधिराखेका हुन्छन्। म उनीहरूलाई आश्वस्त गराउन चाहन्छौँ, हामी सकिएका छैनौँ, हामी उठ्नेछौँ र यो देशलाई थामेर तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ, जेन्जीहरूलाई नै गर्नेछौँ। तर जेन्जीले खुट्टा टेक्नु पर्यो। हामी सक्दैनौँ, हामी अनुभव छैन, हामीसँग ज्ञान छैन भन्ने सुविधा तिमीहरूलाई छैन, किनभने तिमीहरू युद्धमा गइसकेका छौ। युद्धमा गइसकेपछि कि मारिन्छ कि मरिन्छ, हात उठाएर केही पनि उपाय हुँदैन। जुन बागमतीमा ढुङ्गा मुढा गर्दै थिए, भाग्न खोज्दै थिए तिनीहरू, बाँचे त तिनीहरू। युद्धमा गइन्छ भने त कि मारिन्छ कि मरिन्छ। यही म भन्न चाहन्छु।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त।
लिए हवस्, धन्यवाद।